राम्रो हुन्छ पिपलको चौतारी, नाता जोडी नमिल्छ दौतारी, औठी बेरुवाको।
हे के खोट छ र यो मेरो सानमा, के को कमी देख्यौ र यो ज्यानमा, औँठे बेरुवाको।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर पूर्णधारा युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज हामीले गाउँठाउँमा एउटा दोहोरी कार्यक्रम लिएर तपाईको सामु उपस्थित भएका छौँ। यो दोहोरीलाई अन्त्यसम्म हेरेर मनोरञ्जन लिइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। आज हामी एउटा विशेष दोहोरी कार्यक्रम लिएर तपाईको साथमा उपस्थित भएका छौँ। दोहोरी कलाकारहरूसँग हामी परिचय लिन गइरहेका छौँ। हामी परिचय सुरु गर्छौँ।
नमस्कार, म पोस्टवार खत्री, बबई 2 सीतापुर।
र यसै गरेर गायिका हुनुहुन्छ।
नमस्ते, म करुणा सानु, बबई 5 हापुरेदेखि।
हजुरको?
नमस्कार, मेरो नाम जेन्सा धेगा मगर, बबई 5 हापुरेमा बस्छु।
नमस्कार, म बेलबहादुर केसी, बबई 3 बाट।
नमस्कार, म प्रेमबहादुर शिरीष, बबई 5।
आजको दोहोरी कुन भाकामा रहन्छ त हामी कलाकारलाई सोध्न गइरहेका छौँ। आजको दोहोरी कुन भाकामा रहन्छ?
औठी बेरुवाको।
रिङ्दै घुम्दै हापुरे आयो, मनले खाएको मायालु भेटाइयो, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। हापुरे आयो, मनले खाएको मायालु भेटाइयो, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमी हिँड्या बाटोमा हिँड्दिन, को हौ तिमी म चिन्दै चिन्दिन, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, म बाटो हिँड्दिन, को हौ तिमी म चिन्दै चिन्दिन, औठी बेरुवाको के भर पर्नु र कुरा फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए रिङ्दै घुम्दै आएको छु तिम्रो ठाउँ, चिना जानी गरेरै माया लाउँ, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। आएको छु तिम्रो गाउँ, चिना जानी गरेरै माया लाउँ, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे बुझ्नै गाह्रो तिमी नि कस्तो छौ, के माया लौ बाउ भन्ने जस्तो छौ, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। नि कस्तो छौ, के माया लौ बाउ भन्ने जस्तो छौ, औठी बेरुवाको के भर पर्नु र
के खोट छ र यो मेरो सानमा, के को कमी देख्यौ र यो ज्यानमा, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, यो मेरो सानमा के को कमी देख्यौ र यो ज्यानमा, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे राम्रो हुन्छ पिपलको चौतारी, नाता जोडी नमिल्छ दौतारी, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, पिपलको चौतारी नाता जोडी नमिल्छ दौतारी, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
पिरतीको डोरीले बेरना एकचोटिलाई से गरी हेरन, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, डोरीले बेरना एकचोटिलाई से गरी हेरन, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रो भएन भनेर मराम र सामुन्ने छौ, के चेक गराउ र औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, म के मराम र सामुन्ने छौ, के चेक गराम र औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे भाउ राम्रो नेपाली कागज देखाइदिउँला बुढाको तागत, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, नेपाली कागज देखाइदिउँला बुढाको तागत, औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ल करा आयो त यताबाट है।
हे मन्दिर बन्द लाग्या थियो लागत, नारीसँग के लाउँछौ तागत, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, लाग्या थियो लागत
ए मनको माया खोजेरै पाइन्छ, घर जम गर्न नारी नै चाहिन्छ। औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको पाइन्छ, जोडी मिल्न नारी नै चाहिन्छ। औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
सोचे जस्तै जोडी त पाउँदिन, अन्तै खोज म माया लाउँदिन। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, सोचे झैँ पाउँदिन, अन्तै खोज म माया लाउँदिन। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे के मन पर्यो नम्बरी सुन होइन, तिमलाई छोडी जानलाई मन छैन। औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, नम्बरी सुन होइन, तिमलाई छोडी जानलाई मन छैन। औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हाल्या छौ रे नौ तले दरबार, दुई मन नमिले हुँदैन घरबार। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, नौ तले दरबार, दुई मन नमिले हुँदैन घरबार। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमीले जे जे भने नि सुन्ने छु, सुस्त सुस्तै माया जाल बुन्ने छु। औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जे भने सुन्ने छु, सुस्त सुस्तै माया जाल बुन्ने छु। औँठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे बार हाल्नु पर्छ रे सिमीमा, 1% मन छैन तिमीमा। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बार हाल्नु सिमीमा 1% मन छैन तिमीमा।
हवस् त दर्शक महानुभावहरू, यो भिडियोसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब भने तपाईहरूसँग बिदा माग्ने बेला भइसकेको छ। आगामी दिनमा फरक प्रस्तुतिसँगै तपाईहरूको साथमा उपस्थित हुने बाचा गर्दै तपाईहरूसँग छुट्टिने अनुमति माग्छु। हाम्रो पुरन्धारा टेलिभिजन सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। जसले सब्स्क्राइब गर्नुभयो त्यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो भिडियो हेरिसकेपछि सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।